प्रधानमन्त्री बालेन शाहको विपक्षमा रवि पक्षका सांसद उफ्रिँदै विपक्षी खोज्दैछन् प्रधानमन्त्री। रासोपाभित्र घेराबन्दीमा परे बालेन शाह। सुकुम्बासी व्यवस्थापनमा सरकार आक्रामक, स्थानीयको रोकटोक हो। बालेन र प्रतिभा रावल असफल पार्ने भित्रभित्रै षड्यन्त्र यस्तो। रवि बालेन मतभेदको साइड इफेक्ट। सरकार विरुद्ध सदनमा रासोपाका सांसदले गर्न थाले घेराबन्दी। संसदमा प्रश्न उठेपछि स्टाटसमा प्रधानमन्त्री बालेन शाहको दावी, उद्योगहरूमा सुधार देखिन थाल्यो। प्रधानमन्त्री बालेन शाहले अबेर राति गरी सामाजिक सञ्जालमा भावुक पोस्ट। बालेन र शिशिर खनालले सम्हालेको कूटनीतिक मोर्चा 4 महिनामै गौडा गौडामा असफल। जेनजी प्रदर्शनकारीले आगजनी गरेको मन्त्री आवास 40 करोड रुपियाँ लगानीमा पुनर्निर्माण हुँदै। गगन कुमार थापाको प्रश्न, प्रधानमन्त्री बालेन शाह आफै अराजक भएपछि देश कसरी चल्छ? गृहमन्त्री सुदन गुरुङलाई मिराज ढुङ्गानाको चुनौती, छोएर मात्र त देखाऊ। गगन थापाको आरोप, प्रधानमन्त्री बालेन शाहले कार्यशैली नफेरे देश ठूलो दुर्घटनामा जाने सम्भावना छ। सानो खरी ठूलो पुरस्कार, 160 रुपियाँको बिल पनि पर्यो 1 लाखको सूचीमा। 260 रुपियाँको सामान किन्नेले पाए 10 लाख रुपियाँ, कसरी कमाउने? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा क्षतिग्रस्त ललितपुरको भैँसेपाटी स्थित मन्त्रीहरूको सरकारी आवास करिब 40 करोड रुपियाँ लगानीमा पुनर्निर्माण भएको छ। असोजभित्र सक्ने गरी क्षतिग्रस्त भवनको संरचना र भित्री आवरण इन्टेरियरको काम जारी छ। पुनर्निर्माणको काम 3 चरणमा चलिरहेको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका सूचना अधिकारी इन्जिनियर अरुण भुजेलले जानकारी दिएका छन्। पहिलो चरणमा 27 मध्ये 11वटा र दोस्रो चरणमा बाँकी 16वटा भवनको पुनर्निर्माण गर्ने गरी गत वर्ष नै ठेक्का सम्झौता भएको थियो। 11वटा भवन कामका लागि 8 करोड 60 लाख रुपियाँ र बाँकी 16वटाका भवनको पुनर्निर्माणका लागि 15 करोड 49 लाखमा सम्झौता भएको थियो। यसबाहेक भवनको भित्री सजावट, फर्निसिङ लगायतका कामका लागि पनि करिब 15 करोड रुपियाँमा सम्झौता भएको थियो। पहिलो चरणको काम साउन मसन्तासम्म, दोस्रो चरणको काम भदौ 20 गतेसम्म र तेस्रो चरणको काम असोज मसन्तासम्म सक्नुपर्ने सम्झौता गरेको इन्जिनियर भुजेलले बताएका छन्। तीनवटै चरणको काम समयमै सकिएमा मन्त्रीहरूले दशैं तिहारपछि भैँसेपाटीमा सर्न पाउनेछन्। वर्तमान सरकारका कतिपय मन्त्री निजी निवासमा बसेका छन् भने कतिपयले आफै वैकल्पिक व्यवस्था गरेका छन्। यसैले पनि मन्त्रीहरूले आवास निर्माण समयमै सक्न ताकेता गरिराखेका छन्। त्यसैले पुनर्निर्माण सकिएका भवनको विद्युत, खानेपानी सहित इन्टेरियरको काम सकेर आवासको व्यवस्थापन गर्ने विकल्पमा पनि छलफल चलिराखेको छ। पुलचोक स्थित पुरानो मन्त्री आवास साँगुरो भएपछि सरकारले 2076 सालमा भैँसेपाटीमा नयाँ मन्त्री आवास निर्माण गर्न थालेको थियो। करिब 3 अर्ब लगानीमा निर्मित भवनमा 2082 असारदेखि मन्त्रीहरू सर्न थालेका थिए। तर प्रयोगमा आएको एक वर्षमै आन्दोलनमा सबै भवनमा आगजनी भएर क्षति पुगेपछि यतिखेर राज्यलाई ठूलो भार समेत पर्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको महत्वाकांक्षी योजना सुकुम्बासी समस्या समाधान होला प्रश्न र जिज्ञासा बढ्दै गएका छन्। यसमा देखिएको ढिलाइको मुख्य कारण स्थानीय सरकारको ढिला सुस्ती भएको सङ्घीय सरकारको दावी छ। समयमै स्थानीय सरकारले तथ्याङ्क प्रमाणीकरण नगर्दा ढिलाइ भएको मन्त्री प्रतिभा रावलले संसदमै बताइसकेकी छन्। अधिकार प्राप्त भूमि समस्या समाधानको ताकेता गरिराखेको छ। स्थानीय तह पनि सूचना जारी गर्नको लागि गरेको बताउन थालेका छन्। यसबारे समस्या सुकुम्बासी समस्या समाधान हुने सङ्केत देखिएका छन्। काठमाडौँ उपत्यका भित्रका सुकुम्बासीलाई विभिन्न 7 होल्डिङ सेन्टरमा राखेर 60 दिनभित्र काम फत्ते गर्न सरकारको लक्ष्य थियो, तर सफल भएन। दशकौंदेखि गिजोलिएको सुकुम्बासी व्यवस्थापन त्यति सजिलो त पक्कै थिएन। सरकारले आफ्नो काम गरिरह्यो। प्रधानमन्त्री बालेन शाह बालेनको महत्वाकांक्षी योजना सफल पार्न भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल लागि परेकी छन्। अहिलेसम्म 368 परिवारलाई पूर्जा बुझाइ सकिएको छ। काठमाडौँ उपत्यका भित्रका 388 सुकुम्बासी परिवारको लगत सङ्कलन भएको फाइल उनको टेबुलमा पुग्यो। त्यसपछि यो विषयले थप राजनीतिक चर्चा पायो। विपक्षी दल काङ्ग्रेस, एमाले र नेकपाले संसदमा प्रश्न समेत गरे। साउन 19 गतेको संसद बैठकमा जवाब दिँदै मन्त्री प्रतिभा रावलले स्थानीय सरकारका कारण समस्या पैदा भएको खुलासा गरेकी थिइन्। अर्थात् काङ्ग्रेस, एमाले र नेकपाको हिपमा स्थानीयले समयमै काम नगरेको उनको आशय थियो। पत्रचार।
गरेको 2 हप्ता पुगिसक्दा पनि तथ्याङ्क प्रमाणीकरण नहुँदा उनले स्थानीय सरकारको असहयोग गरेको जवाब दिएका छन्। मन्त्री प्रतिभा रावलले जवाब सुकुम्बासी व्यवस्थापनमा काङ्ग्रेस, एमाले र नेकपाले डबल गेम खेलेको भन्ने बुझिन्छ। अहिले विवादित बनेको 58 जनाको तथ्याङ्क प्रमाणीकरणको वास्तविकता चर्चामा रहेको 58 सुकुम्बासी 24 जिल्लाको रहेको पाइन्छ। सबैभन्दा धेरै सर्लाहीमा 7, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा 6, मोरङमा 6, मकवानपुरमा 5, काठमाडौँ, सुनसरी, सिन्धुली समान 3 3, रौतहट, धनकुटा, सिन्धुपाल्चोक, धनुषा, दैलेख, इलाम, ओखलढुङ्गा, पर्सामा समान 2 र चितवन, ताप्लेजुङ, महोत्तरी, भोजपुर, सुनसरी, कास्की, धादिङ र रसुवामा समान 1 जना परिवारको तथ्याङ्क सङ्कलन माग गरिएको छ। अधिकार प्राप्त भूमि समस्या समाधान समितिले 58 घर परिवारलाई विभिन्न चरणमा गरी मातहतका निकायलाई तथ्याङ्क प्रमाणीकरणका लागि पठाएको देखिएको छ। विद्यमान कानुन अनुसार मन्त्रालयले पठाएको विवरणमा स्थानीय वडाहरूले सूचना प्रकाशन गरेर शनाखत गरिदिनुपर्ने कानुनी बाध्यता छ। यदि स्थानीय तहले सूचना निकालेन भने पुरै प्रक्रिया कानुन रूपमा ठप्प हुने देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रतिसभामा प्रधानमन्त्री बालेन शाहलाई खोजियो। प्रतिपक्षले केही समय संसदमा विरोध गरे। विपक्षीले सरकारलाई खबरदारी गर्ने परम्परा सामान्य भए पनि सत्ता पक्षकै सांसदले घुमाउरो शैलीमा सरकारमाथि प्रश्न गरिराखेका छन्। सरकारको आलोचना गर्नेमा पार्टी सभापति रवि लामिछाने निकटका सांसदहरू रहेकाले पनि सत्ता सञ्चालन र पार्टी राजनीतिको प्रभाव संसदमा देखिन थालेको छ। राजसभाका सांसद रमेश प्रसाई अधिकांश समय सरकारको पक्षमा कडा बचाउ गर्नेमा पर्छन्। उनले जस्तोसुकै स्थितिमा पनि सरकारको प्रतिरक्षा गरिराखेको सुनिन्थ्यो, तर उनले संसदमा ग्यास अभावलाई देखाएर सरकारको चर्को आलोचना गरे। उनले किन यसरी सरकारप्रति रोष प्रकट गरे त्यो विषय रोचक देखिन्छ। त्यसपछि राजसभाका सांसद टीका सङ्ग्रौला, ज्वाला सङ्ग्रौलाले पनि सरकारको आलोचना आफू रक्षात्मक बनेर गरिदिन्। आफूलाई एकजनाको फोन आएको दावी गरेकी उनले नागरिकले जीवनभर राज्यलाई कर तिर्ने र मर्दा सङ्कट बेहोर्ने विषयलाई सरकारले ध्यानमा राख्नुपर्ने उनको जोड थियो। जबकि पशुपति आर्यघाटमा हुने अन्त्येष्टिका निम्ति निश्चित कार्यविधि नै निर्माण गरेर गर्ने गरिन्छ, तर उनले यो विषयलाई संसदमा रोचक ढङ्गले उठाएका छन्। बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको पक्का हो, जसमा राजसभाका सांसद इन्दिरा राणा मगरले पनि जोरदार ढङ्गले सरकारलाई उचित व्यवस्थापन मिलाउन अपिल गरिन्। यी राजसभा सांसदहरूले गरिराखेका सांकेतिक आलोचना हुन्। राजसभाका सांसद अमरेश कुमार सिंहले सुरु गरेको सरकारी आलोचना बढ्न थालेको देखिन्छ, जसमा सरकारको आलोचना गर्नेमा प्राय पार्टी सभापति रवि लामिछाने पक्षका नेताहरू नै बढी देखिन्छन्। संसदमा सरकारमाथि प्रश्न गर्ने सांसदहरू रमेश प्रसाई, ज्वाला सङ्ग्रौला र इन्दिरा राणा रवि निकटके हुन्। यसरी गरिराखेको आलोचनामा सरकारले पनि आफ्नो प्रतिरक्षा गरिराखेको छ। उद्योग मन्त्री गौरी कुमारी यादवले ग्यास अभाव हुने गरी भरम र अफवाह नै फैलाइएको आरोप समेत लगाइन्। पर्याप्त ग्यास आपूर्ति भएको र कुनै पनि समस्या नभएको दावी गरेको उनले आवश्यक हल्लाका कारण यस्तो स्थिति आएको जिकिर गरेका छन्। प्रश्नहरू उठिरहेका छन्। राज्य प्रणाली सञ्चालनका ढङ्गहरू नमिलेकोमा शङ्का गर्न नसकिने नै भन्न थालिएको छ। राजसभाकै सांसद मनिष झाले संसदमा उभिएर भनेका छन्, नेट ठिक छ र सत्ता सञ्चालनको ढङ्ग मिलेको छैन, नजानेको कुरा स्वीकार गरेर सिक्नुपर्छ। मनिषले गरिराखेका प्रश्न मधेसतर्फ पनि सोझिएका छन्। मधेस प्रकरणमा सरकारले गरिराखेको काम असामान्य रहेको जिकिर गरिराखेका छन्। मधेसका बोर्डर र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किन फरक, मनिष झाको प्रश्न छ। मनिषले सवारीमा कालो सिसा हटाएको स्मरण गर्दै अर्को भनेका छन्, कालो चस्मा पनि हटाउनुपर्छ। सत्ता पक्षका सांसदहरूले प्रश्न मात्रै गरिराखेका छैनन्, सरकारलाई जवाबदेही बन्न भन्दै चर्को दबाव सिर्जना गर्न थालेका छन्। यसले राजसभाभित्रको आन्तरिक राजनीतिमा देखिएको तनावले थप मलजल पाउने खतरा बढ्दै गएको छ, जसले गर्दा सरकार माथि यतिखेर चौतर्फी आलोचना हुन थालेको छ पार्टीभित्रबाटै। साथै तपाईँले प्रधानमन्त्री बालेन शाह बालेले मध्यरातमा आफ्नो व्यक्तिगत फेसबुक पेज मार्फत सार्वजनिक गरेको छोटो तर अर्थपूर्ण सन्देशले राजनीति तथा सार्वजनिक वृत्तमा व्यापक चासो उत्पन्न गरेको छ। केही समय लाग्छ, समय समय आउँछ, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्, प्रधानमन्त्री बालेले फेसबुकमा लेखेका छन्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। प्रधानमन्त्रीको यो सन्देश कुनै विशेष घटना, निर्णय वा राजनीतिक प्रसङ्गलाई प्रत्यक्ष रूपमा उल्लेख नगरे पनि पछिल्ला विकसित राजनीतिक घटनाक्रमबीच आएको भएकाले यसको अर्थ र सन्दर्भबारे विभिन्न अड्कलबाजी सुरु भएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्रीको उक्त पोस्ट केही मिनेटमै हजारौं प्रतिक्रिया, टिप्पणी र सेयर भएको छ। समर्थकहरूले यसलाई कठिन परिस्थितिमा पनि संयमता अपनाउन गरिएको सन्देशका रूपमा व्याख्या गरेका छन् भने कतिपयले यसलाई सरकारभित्र वा राजनीतिक तहमा देखिएको दबाव र चुनौतीतर्फ सङ्केत भएको हुन सक्ने टिप्पणी गरेका छन्। यद्यपि प्रधानमन्त्री बालेन शाहले आफ्नो भनाइ कुन विषयसँग सम्बन्धित हो भन्ने बारे कुनै पनि थप स्पष्टीकरण दिएका छैनन्। त्यसैले उनको यो सन्देशले राजनीतिक वृत्त मात्र होइन, सर्वसाधारण माझ पनि थप जिज्ञासा र चर्चा आउने गरेको छ।